नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। तपाई हामीले बारम्बार भूमाफियाले सार्वजनिक र सरकारी जग्गामा गिद्धे नजर लगाएको र जग्गा हडपेको प्रकरणहरू सुनिरहेका छौँ। पाएसम्मको सबै हत्याउने दाउले गिद्ध झैँ बसेकाहरूले राज्यको सम्पत्ति हडप्न पाउँदा यसलाई किन छाड्थे र? राज्य सत्तामा भएका व्यक्तिलाई समेत दबाव र प्रभावमा पारेर यस्ता भूमाफियाहरूले जग्गा हडप्दै आएका छन्। यो प्रकरणमा ठूलो व्यापारिक घराना मानिएको विशाल ग्रुपको कर्तृत्व झन बयान गरी साध्य छैन। काठमाडौँको नक्सालमा रहेको अनाथ बालबालिका बस्ने र पढ्ने थलोको जग्गा समेत विशाल ग्रुपको कब्जामा छ। सत्ता र शक्तिको आडमा प्रतिस्पर्धा बिनै सस्तोमा जग्गा हत्याएको विशाल ग्रुपले त्यही जग्गा भाडामा लगाएर आफैले रकम असुल्ने र धितो राखेर ब्याङ्कबाट ऋण लिएको समेत बाहिरिएको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। बाल मन्दिरको जग्गा विशाल ग्रुपको कब्जामा, पैसाको आडमा शक्ति केन्द्र मार्फत चलखेल। विशाल ग्रुप विरुद्ध उत्रने बाल मन्दिरको निर्णय। कहिले शक्ति केन्द्र धाएर कहिले पैसाको आडबलमा नेपालमा व्यापारको साम्राज्य खडा गरेको विशाल ग्रुपको एकपछि अर्को गर्दै बेइमानी धन्दाहरू उजागर भइरहेको छ। व्यापारिक घरानाको आडमा विशाल ग्रुपले व्यापारमा गर्ने बेइमानी धन्दादेखि सरकारी जग्गा हत्याउन गरेका प्रपञ्चहरू एकपछि अर्को गर्दै सगरमाथा टेलिभिजनले पर्दाफास गर्दै आएको छ। तिनै मध्येको एक हो बाल मन्दिरको जग्गा विशाल ग्रुपले गरेको अवैध कब्जा प्रकरण। काठमाडौँ महानगरपालिका 1 नक्साल स्थित विशाल ग्रुपको बृहस्पति विद्या सदनले लिजका नाममा बाल मन्दिरको जग्गा हत्याएको थियो। पछि विशाल ग्रुपले लिजमा लिएको यही बाल मन्दिरको जग्गालाई सत्ता र शक्तिका आडमा बिना प्रतिस्पर्धा सस्तो दरमा भोगचलन गर्ने मात्र होइन, आफूले भाडामा लिएको जग्गा समेत अरूलाई भाडामा लगाएर रकम समेत असुलिरहेको छ। यति मात्रै कहाँ हो र, लिजमा लिएको जग्गा नै धितोमा राखेर ब्याङ्कबाट ऋण समेत लिएको खुलेको छ। यसरी आफैले लिजमा लिएको जग्गामा कब्जादेखि धितो लिनेसम्मको बेइमानी गरेको भन्दै अहिले बाल मन्दिरले विशाल ग्रुपलाई बृहस्पति स्कुलको नाममा दिएको जग्गाको सम्झौता खारेज गरेको छ। बाल मन्दिरले विशाल ग्रुपको बृहस्पति विद्या सदनलाई 82 वर्षका लागि 29 रोपनी जग्गा भाडामा दिने सम्झौता खारेज गरेको हो। पूर्व पदाधिकारीहरू आर्थिक प्रलोभनमा परेर बाल मन्दिरको जग्गा दुरुपयोग गरेको निष्कर्ष निकाल्दै वर्तमान कार्यसमितिले बाल मन्दिरको जग्गा 2131 सालसम्म भाडामा लगाउने यस अघिको लिज कानुन विपरीत भएको भन्दै सम्झौता खारेज गर्ने निर्णय गरेको छ। बाल मन्दिरको जग्गामा विशाल ग्रुपले गरेको कब्जा, भाडा असुली र धितोमा राखेर ऋण लिएको प्रकरणमा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छुट्टा छुट्टै अनुसन्धान गरिरहेको छ। अख्तियार र सीआईबीको जारी अनुसन्धान अनाथ तथा सहाराविहीन बालबालिकाका निम्ति जो गरिएको जग्गा ककसले कहिले र कसरी हिनामिना गरे भन्नेमा केन्द्रित छ। नक्सालमा बाल मन्दिरको केन्द्रीय कार्यालय र अनाथ तथा सहाराविहीन बालबालिका बस्ने तथा पढ्ने ठाउँ रहेको मन्दिरको एकल स्वामित्वको कित्ता नम्बर 760मा 51 रोपनी 13 आना 3 दाम जग्गा छ। कित्ता नम्बर 761 को 29 रोपनी 4 आना 3 पैसा 3 दाम जग्गा भने मन्दिर र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको संयुक्त नाममा छ। बाल मन्दिरको एकल स्वामित्वमा रहेको कित्ता नम्बर 760 को 51 रोपनी 13 आना 3 दाम जग्गा मध्ये करिब 29 रोपनी जग्गा विशाल ग्रुपको बृहस्पतिलाई लिजमा दिएको छ। तर त्यो लिज प्रक्रिया नै गैर कानुनी र बदनियतपूर्ण रहेको भन्दै बाल मन्दिरले केही दिन अघि मात्रै बृहस्पतिसँगको लिज सम्झौता रद्द गरेको छ। यस्तै अख्तियार र सीआईबीले जग्गा प्रकरण अनुसन्धानका क्रममा बाल मन्दिरको जग्गा रोक्का रहेको नरहेको बारे चासो देखाएको थियो। लिज सम्झौता रद्द गरे लगत्तै वैशाख 13 गते बाल मन्दिरले आफ्नो स्वामित्वमा रहेको जग्गा रोक्का भए नभएको बुझ्न दिल्ली बजार स्थित भूमि सुधार तथा मालपोत कार्यालयलाई पत्रचार गरेको थियो। मालपोत कार्यालयले सोही दिन कित्ता नम्बर 760 को पुरै जग्गा बाल मन्दिर केन्द्रीय कार्यालयले 2050 साल जेठ 5 गते रोक्का राखेको पत्र मार्फत जानकारी गरायो।
त्यस्तै सोही जग्गा 2056 भदौ 27 गते नेपाल ब्याङ्क लिमिटेडले रोक्का राखेको पनि पत्रमा उल्लेख थियो। यसरी बाल मन्दिरको सबै जग्गा नै रोक्का रहेको विषय बाहिरिएको छ। सबै जग्गा ब्याङ्कमा रोक्का हुनुको अर्थ यो जग्गा धितो राखेर ऋण निकालिएको छ भन्ने हो। यस्तोमा बाल मन्दिरको जग्गा धितोमा राखेर कसले र किन ऋण निकालियो त? यसको सिधा जवाब खोज्न धेरै पर पुग्नु नपर्ला, किनभने विशाल ग्रुपको बृहस्पति विद्या सदनले रिता सिंह बाल मन्दिरको अध्यक्ष भएको बेला यो जग्गा बिना प्रतिस्पर्धा 2131 सालसम्मका लागि भाडामा दिने सम्झौता गरेको थियो। तर सत्ता र शक्तिका आडमा बिना प्रतिस्पर्धा सस्तोमा जग्गा भोगचलन गर्ने, भाडामा लिएको जग्गालाई धितो राखेर ब्याङ्कबाट ऋण लिने, आफूले भाडामा लिएको जग्गालाई अरूलाई भाडामा लगाएको भन्दै बाल मन्दिरको बैठकले बृहस्पतिसँगको सम्झौता खारेज गरेको छ। यस्तो छ बाल मन्दिरको इतिहास। बेलायती महारानीको सल्लाहमा तत्कालीन रानी रत्नराज्यलक्ष्मी शाहले काठमाडौँको नक्सालमा आमाबुवा नभएका अनाथ बालबालिकाका लागि आफ्नै अध्यक्षतामा बाल मन्दिर स्थापना गरेकी थिइन्। नक्सालको बाल मन्दिरले अनाथ बालबालिकाका लागि राम्रो सेवा गरेको भन्दै देशका विभिन्न जिल्लामा यसको शाखा स्थापना हुँदै गए। प्रजातन्त्र पुनर्स्थापनापछि काङ्ग्रेस नेता गणेशमान सिंहकी छोरी रिता सिंह बाल मन्दिरको अध्यक्ष बनिन्। तर आमाबुवा नभएका बेसहारा बालबालिकाका लागि देशभर विस्तार हुँदै गएको बाल मन्दिरलाई सुधार गर्न छोडेर काठमाडौँको नक्सालमा रहेको जग्गालाई कसरी दुरुपयोग गर्ने भन्नेतिर रिता सिंहको ध्यान जाँदा बाल मन्दिर भत्ताभुङ्ग भएको अहिलेको कार्यसमितिको आरोप छ। अख्तियार र सीआईबीले समेत बाल मन्दिरको जग्गा दुरुपयोग भएको भन्दै अनुसन्धान अघि बढाएको छ। यसैबीच बाल मन्दिरको जग्गालाई ब्याङ्कमा धितो राखेर ऋण निकालिएको तथ्य खुलेको छ। मालपोत कार्यालय डिल्ली बजारले 2056 देखि नै यो जग्गा धितोमा राखेको पुष्टि गरेको छ। तर कुन प्रयोजनका लागि कति पैसा निकासा गरियो र त्यो पैसा कहाँ खर्च भयो भन्ने अभिलेख बाल मन्दिरसँग छैन। यसले पनि बाल मन्दिरको जग्गा हत्याउन विशाल ग्रुपले कतिसम्म चलखेल गरेको रहेछ भनेर थाहा हुन गाह्रो हुँदैन। यस्तोमा विशाल ग्रुपको बेइमानी धन्दाको शिकार बाल मन्दिरको जग्गा बनाउन नहुने कानुनविदहरू पनि बताउँछन्।
बाल सङ्गठन एउटा स्वशासित संस्था हुनाले उसले आफ्नो सम्पत्ति आफैले उपभोग गर्ने, आफ्नो सम्पत्ति आफ्नो हितको लागि भाडामा दिन पनि सक्छ। तर भाडामा दिँदाखेरि जहिले पनि सँग आफूलाई फाइदा नोक्सान नहुने गरेर भाडामा दिने हो। लिनेले पनि आफूलाई नोक्सान नहुने गरेर भाडामा लिने हो। दिने लिनेमा विन विन सिचुएसन भएपछि भाडा लिने र दिने हुन्छ। तर आफ्नो स्वामित्वमा भएको जग्गा 3 वर्षको लागि भाडामा दिएको रहेछ भने त्यो भाडामा दिँदाखेरि त्यो सम्पत्तिलाई चाहिँ अरूलाई पनि कोलेटरमा राख, हाम्रो सट्टामा तिमी राख भनेर त्यस्तो लिजमा लिएको जग्गालाई भाडामा राखेर ऋण लिनलाई ब्याङ्किङ तथा यो चाहिँ वित्तीय कानुन अनुसार ब्याङ्किङ ल अनुसार त्यति मिल्ने देखिँदैन। तर यदि त्यो सुरुमा भएको 3 वर्ष सम्झौतामा ब्याङ्कमा पनि भाडामा राखेर या त्यो लिज ब्याङ्कमा पनि धितो राखेर चाहिँ यो लिजीले भाडामा लिनेले पनि जग्गा चाहिँ धितोमा राखेर ऋण लिन सक्छ भनेर लेखेको अवस्था छ भने एउटा कुरा, त्यसरी लेखेर दिनु मिल्दैन। र ब्याङ्क लगानी गर्ने ब्याङ्कले पनि त्यस्तो कमजोर धितो लिएर कसरी ऋण दियो यसमा चाहिँ हेर्नुपर्ने अवस्था आउँछ। तर यदि बाल सङ्गठनले मेरो जग्गालाई चाहिँ तिमी धितो राख्न ब्याङ्क पनि राख्न सक्छौ भनेर यदि अधिकार दिएको रहेछ सम्झौता, तपाईँ हामीले त्यो देखेका छैनौँ, त्यो लेखेको अवस्था छ भने उसले दिन पायो। तर त्यो दिँदाखेरि पनि किन दियो त, के अधिकारको कुरा आउँछ, केही छानबिन या त्यो इन्भेस्टिगेसनको दायरामा आउने विषयवस्तु त पर्यो।
बाल मन्दिरले 2049 सालमा 3 वर्षका लागि 9 रोपनी जग्गा भाडामा दिएकोमा पूरक सम्झौताका नाममा 2059 सालमा बृहस्पतिले 14 रोपनी जग्गा भोगचलन गरेको थियो। 2059 साल भदौमा थप 13 रोपनी 12 आना 1 पैसा जग्गा भाडामा दिने गरी 30 वर्षे अर्थात् 2079 सालसम्मको सम्झौता गरिएको थियो। पुरानो सम्झौता सकिन 16 वर्ष बाँकी छँदै 2072 सालमा थप 43 वर्ष भोगचलन गर्न पाउने गरी 2131 सालसम्म लिज अवधि कायम रहने सम्झौता थपिएको थियो। 2072 सालमा बृहस्पति विद्या सदनको सेयर विशाल ग्रुपले किनेपछि यसको सम्झौता बिना प्रतिस्पर्धा 2131 सालसम्म पुर्याइएको हो। विशाल ग्रुपको प्रवेशपछि यहाँ विशाल ग्रुपकै लगानीमा सञ्चालनमा रहेको राई स्कुललाई बृहस्पति विद्या सदनले भाडा लगाएको छ र उसले मनोमानी गरिरहेको छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकालको रिपोर्ट। हो, पटक पटक विवादित बन्दै आएको विशाल ग्रुपको बेइमानी धन्दाका श्रृङ्खलाहरू बाहिरिने क्रम रोकिएको छैन। न त विशाल ग्रुपको बदमासी उप सरकारले नै कुनै कारबाही गर्न सकेको छ।
राणाकालबाटै राज्यको उच्च अधिकारीहरूलाई प्रभावमा पारेर आफ्नो व्यापारको साम्राज्य फैलाएको विशाल ग्रुपले काठमाडौँको नक्साल स्थित बाल मन्दिरको जग्गा कब्जा गर्ने मात्र होइन, यसलाई भाडामा लगाएर रकम असुल्ने र धितो राखेर ऋण लिएको समेत बाहिरिएको छ। त्यसैले यसको निष्पक्ष छानबिन भई दोषी उप कारवाही होस् र यसका लागि सरकारको खुट्टा नकामोस्। कार्यक्रममा एकैछिन ब्रेकपछि पूर्वी नवलपरासी र सिन्धुपाल्चोकका किसानका पीडा सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। तपाईँ किसान भएको भए के चाहनुहुन्थ्यो? पक्कै पनि आफूले उब्जाएको वस्तु सही मूल्यमा सहज रूपमा बेच्न पाइयोस् र खेती गर्दा चाहिने आवश्यक सबै कुरा पाइयोस् भन्ने चाहनुहुन्छ होला। यो हरेक किसानले चाहनु स्वाभाविक हो। तर नेपाली किसानको दुर्भाग्य भनौँ, नेपालमा उनीहरूले चाहेर केही हुँदैन। यहाँ न त किसानले सहज रूपमा खेती गर्न पाउँछन्, न त बजारमा आफ्नो उब्जाउको सही मूल्य नै। पूर्वी नवलपरासीका अमरिसो किसान पनि अहिले यही समस्याबाट गुज्रिरहेका छन्। उनीहरूले गत वर्षको तुलनामा यसपटक आधा दाम पनि पाएका छैनन्। यता स्याउको गाउँ भनेरै चिनिने सिन्धुपाल्चोकको हेलम्बुको शेर्माथानमा अहिले स्याउ त के, स्याउको बोट समेत भेट्न मुस्किल बनेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। सिन्धुपाल्चोकको हेलम्बुमा फल्न छाड्यो स्याउ। स्याउको गाउँमै स्याउ नफल्दा किसान मर्कामा। अमरिसोले भाउ नपाउँदा किसानको पुरपुरोमा हात। यी हुन् सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका वडा नम्बर 2 शेर्माथानका जोङबु शेर्पा। जोङबु हरेक वर्ष सिजनमा फलेको स्याउ टिपेर काठमाडौँको भ्रिकुटी मण्डपमा लाग्ने हेलम्बुको स्याउ मेला भर्न शेर्माथानदेखि थुन्चेमा स्याउ बोकेर काठमाडौँ पुग्ने गर्दथे। तर आजकल जोङबुको बगैँचामा अहिले फाटाफुट्टा स्याउका सुकेका बोट मात्रै भेटिन्छन्। उबेला स्याउ बेचेर मनग्गे आम्दानी गरेका शेर्पालाई अब त्यसै गरी स्याउ फल्ने आश मरिसकेको छ।
हाम्रो बुवाले चाहिँ यहाँ स्याउको बोट काश्मीरबाट ल्याएको थियो, हिमाचल काश्मीरबाट ल्याएर यहाँ स्याउ धेरै जस्तो यहाँ स्याउ रोपेको थियो। त्यति बेला एउटा रुखमा स्याउ 2-3 थुन्जेसम्म स्याउ आउने थियो। त्यति बेला हिउँ बुनी यहाँ 4-5 फिट जति टन्न पार्ने थियो। अहिले हिउँ बुनी परेन, स्याउ बुनी फालेन। कस्तो भयो भने त्यति बेला golden delicious, royal delicious, real delicious भन्ने 3-4 जातको हुन्छ यहाँ स्याउ है। त्यति बेला चारै कोठाको धान कति राम्रो, एकदम राम्रो फाल्ने थियो। हामीले चाहिँ यहाँबाट स्याउ टिपेर यहाँबाट तर्कीग्याङ, घङयुल अनि गोचिलिङ, हाम्रो यहाँ शेर्माथाङ, यहाँ बागमानी फारम थियो। बागमानी फारम पनि यहाँ एकदम राम्रो थियो। त्यहाँबाट चाहिँ स्याउ एकदम उत्पादन भएको थियो। अहिले हिउँ पनि परेन, यहाँ स्याउको रुखहरू पनि त्यो भुरा भुरा सबै मरिसक्यो। अहिले सानोहरू अलिकति रोपेको त अब के भयो के भयो, यसको परिस्थितिले हो कि यो अब केही भन्नु सकेन हामीले।
कुनै बेला सिन्धुपाल्चोकको हेलम्बुको स्याउ भनेपछि देशमा मात्र होइन विदेशमा समेत चर्चा हुने गर्थ्यो। तर अहिले प्रतिकूल मौसमले यहाँ स्याउका बोट भेट्ने मुस्किल हुने गरेको छ। 2045 सालमा आएको हावाहुरीले स्याउको बगैँचा सखा पारेपछि उबेलाको चर्चित स्याउ अब यादमा मात्रै बाँकी छ। हाँगा निहुरिएर भुइँ छुन खोज्ने स्याउ अब सम्झना मात्र बनेको छ। अहिले बोटहरू सुकेका छन्।
45 सालमा हो कि के हुरुस पत्थर धेरै आयो तपाईँको। अनि त्यो आएदेखि चाहिँ यहाँ उपचार गर्नु कसैले सकेन तपाईँको। कृषि बागमती कृषि फारमले पनि सकेन, त्यो पनि फर्केर जानु पर्यो। अनि त्यहाँबाट चाहिँ स्याउ तल लोप हुँदै गयो, तल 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 तलबाट अब विचार कोसिस त सबैले गर्छ, कश्मिरीबाट ल्याएको छ, कहाँ कहाँ विदेशबाट ल्याएको बिरुवाहरू छ स्याउको। अनि त्यसो गरेर पनि स्याउ चाहिँ फल्नु सकेन तपाईँको। एक त त्यो, एक त फेरि यहाँ पानी छैन तपाईँको। हेर्नुहोस्, खाने पानी चाहिँ एकदमै यो ढाँडामा परेकोले, यो शर्माथाङ ढाँडामा परेकोले अलिकति खाने पानीको चाहिँ धेरै समस्या छ। स्याउको बिरुवाले त त्यो पानी चाहिन्छ, अनि यहाँ पानी छैन, माथिबाट पर्नेको भरमा मात्रै भयो कि त यहाँले। अनि त्यो कारणले यहाँ अहिले त अब स्याउ सबैले माया मारेको जस्तो छ तपाईँको। रोप्नु त रोपेको छ, एक दुईवटा एक दुईवटा सबैले रोप्छ, तर पहिले जति त गर्नु सक्दैन तपाईँको।
हेलम्बुको शेर्माथान, छिमी, नाकोते, तार्केघ्याङ जस्ता स्याउका गाउँहरू अहिले उराठ लाग्दा देखिन्छन्। शेर्माथानमा रहेको बागवानी फारमको भवन झाडीमा परिणत भएको छ। 35 वर्षअघि स्याउको बोटले भरिभराउ हेलम्बुका घरबारीहरू अचेल परेबाट ह्वाङ्ग देखिन्छन्।
एउटै रुखमा 2 कुइन्टल जति फल थियो है, हाम्रो थुन्चे भन्छ नि, 2 थुन्चे जति फल थियो। फेरि त्यो स्याउ चाहिँ त्यति टाइममा त यहाँतिर बिक्री नहुने। अनि त्यो स्याउ चाहिँ कसैले चाहिँ अब ठेकदारहरूले चाहिँ त्यो जमानामा धार्नीको चाहिँ 12 रुपियाँमा चाहिँ बिर्कुन भन्छ के भन्छ काठमाडौँमा बोकेर चाहिँ काठमाडौँ पुऱ्याउँथ्यो। अनि त्यो स्याउको नाम चाहिँ हेलम्बु स्याउ भनेर चाहिँ बिक्री गर्ने सुनेको थिएँ मैले। धेरै नराम्रो त तोफान आएछ नि, तोफान भन्दाखेरि हुरी बतास, हुरी बतासले जति भएको रुख जति चाहिँ सबै लहराएछ कि, एउटा हाँगा सुक्ने यो साल, फेरि अर्को एउटा हाँगा सुक्ने, अनि के चिज नमिलेको त्यो थाहै भएन कि। त्यतिकै अहिले स्याउ त गाउँलेमा नलगाएको होइन, ऊ त्यो डाँडामा कति राम्रो गरेर लगाएको छ नि, त्यो पनि त्यस्तै हो। एउटा दुईवटा एउटा दुईवटा गरेर हाँगा सुके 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 गरेर अनि त्यहाँदेखि त अब त्यो सुकेको हाँगाहरू काटेर फाल्ने, फेरि अघिल्लो साल फेरि अर्को सुक्ने, त्यसो गर्दा गर्दा अनि पछि चाहिँ के सोच्यो भने अब यहाँ चाहिँ अब मतलब पहिलेको स्याउको भोट कहाँबाट ल्याएको थियो थाहा भएन, पहिले राम्रो फाल्ने छ स्याउ चाहिँ। अनि पछिको चाहिँ त अब कोही मुस्ताङबाट कोही इन्डियाबाट ल्यायो, अनि त्यो चाहिँ अलिकति के माटो नमिलेको हो कि त्यतिकै स्याउ राम्रो भएन। अनि त्यतिकै चाहिँ अहिले स्याउ लगाउनु छोड्दैछ।
स्याउको गाउँ भनेर चिनिने हेलम्बुमा अहिले स्याउको बोट भेट्नै मुस्किल परेको छ। भएका बोटहरू पनि सुकेका छन् भने मौसम प्रतिकूल हुँदा स्याउको पकेट क्षेत्रमै स्याउका बोटहरू लोप हुन थालेका छन्। कुनै बेला स्याउबाट मनग्गे आम्दानी हुने भन्दै व्यावसायिक स्याउ खेती थालेका स्थानीय कृषक अहिले स्याउको विकल्प खोज्दैछन्। यदि पहिले जस्तै भएको भए अहिलेको समयमा हेलम्बुमा गोल्डेन डेलिसियस, रोयल डेलिसियस लगायतका चार जातको स्याउ उत्पादन हुन्थ्यो। तर हुरीले बगैँचा सखाप बनाएपछि स्याउका बोटहरू त्यसयता कहिल्यै पलाएनन्। नयाँ लगाएका बिरुवा समेत नहुर्किँदै मर्न थालेपछि हेलम्बुको स्याउको पहिचान नै मेटिएको छ, जसले किसानलाई निकै चिन्तित बनाएको छ। केवल स्याउ किसान मात्र होइन, अम्रिसोले पनि भने जति भाउ नपाउँदा पूर्वी नवलपरासीका किसान यतिबेला मारमा परेका छन्। गत वर्षसम्म राम्रो बजार भाउ पाएको अम्रिसोको यस वर्ष बजार भाउ वात्तै घट्दा किसानहरू मारमा परेका हुन्। पूर्वी नवलपरासीमा अहिले पहाडी क्षेत्रका नाङ्गा डाँडाहरू कबुलियत वन मार्फत अम्रिसो खेती गरेपछि हराभरा छ। 167वटा कबुलियत वन बनाएर पूर्वी नवलपरासीका स्थानीयको समूहले अम्रिसो खेती गरेका छन्। यही 167वटा कबुलियत वनबाट गत वर्ष मात्रै स्थानीयले 3,18,65,000को अम्रिसो बिक्री गरेका थिए। गत वर्ष 130 रुपैयाँ प्रति किलोमा बिक्री भएको अम्रिसो अहिले घटेर आधा अर्थात् प्रति किलो 70 रुपैयाँ हाराहारीमा झरेको छ। नेपालमा अहिले अम्रिसोको खेती अत्याधिक भएको र यसको माग नेपाली बजारले थेग्न नसक्दा भारतीय बजारको भर पर्दा भाउ घटेको हो। अम्रिसो खेती गर्न अघिसम्म वर्षमा 3 महिना खाना पुर्याउन धौधौ हुने गरेको थियो, तर अम्रिसो खेतीबाट हुने आम्दानीले 12 महिना घर खर्च धान्न सहज भएका किसानहरू यसपटक भने मर्कामा पर्ने भएका छन्।
2072 सालमा आउँदाखेरि पुरै नाङ्गो पाखा झाडी मात्र थियो, केही थिएन यहाँ। त्यसपछि यहाँ गाउँलेहरूसँग छलफल गरेर यहाँ बिरुवा रोप्न पर्छ, हामीलाई फाइदा हुने खालको, बिक्री वितरण हुने खालको, पछि गएर घाँस पनि हुने, फुल बेचेर हामीलाई आम्दानी हुने खालको चाहिँ सरसल्लाह दिइसकेपछि उहाँहरूले मान्नुभयो। त्यसपछि लगातार हामीले प्रत्येक घरलाई 2000 को दरले बिरुवा रोपाइयो र दोस्रो वर्ष हामीले 3000 र बाँकी चाहिँ धेरै थोरै धेरै थोरै रोप्दैछौँ। यहाँ थप केही उसहरू थप्दैछौँ, बिरुवाहरू रोप्नेको डिभिजन वन कार्यालय मार्फत थप्दैछ बिरुवाहरू।
पूर्वी नवलपरासीका नाङ्गा डाँडालाई हरियो बनाउन वन कार्यालयले अम्रिसो खेती गर्न बिरुवा उपलब्ध गराउने, प्राविधिक सहयोग गर्ने लगायतका सहयोग गर्दै आएको छ। गत वर्षसम्म अम्रिसो खेतीबाट राम्रो आम्दानी गरेका यहाँका किसानहरू यस वर्ष भने बजार भाउ नआएकै कारण निराश छन्। डिभिजन वन कार्यालयले तरकारीमा मसलाको रूपमा प्रयोग गरिने तेजपत्ता, पिप्ला र अलैँचीका साथै अम्रिसो खेती गर्न पहाडका नाङ्गा डाँडा स्थानीय बासिन्दालाई समूह बनाएर कबुलियत वनको रूपमा हस्तान्तरण गरेको छ। बौद्धकाली र हुप्सेकोटमा अम्रिसो खेती भने अत्याधिक सफल भएको डिभिजन वन कार्यालय कावासोतीले बताएको छ।
तेजपात अनि पिप्ला र अलैँचीलाई फोकस गरेर हामीले कबुलियती वनको कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। यो विशेष गरी यो बौदीकाली र हुप्सेकोट गाउँपालिका अन्तर्गत कबुलियती वनको कार्यक्रमहरू सञ्चालित छन्। छन त मध्यबिन्दु र गैँडाकोट नगरपालिकामा पनि यो पहाडी भेगमा चाहिँ यो कार्यक्रम सञ्चालनमा छ। हालसालै यहाँ सबैभन्दा सक्सेसफुल हामीले राज्यको उपस्थिति यो पहाडका भिरपाखाहरू जुन चाहिँ अलि अनुत्पादक पहाडी भेगमा चाहिँ यो सबैभन्दा अम्रिसो नै यहाँ उत्पादन हुने देखेर त्यसलाई पहिचान गरेर डिभिजन वन कार्यालयले यो कार्यक्रम अगाडि बढाएको थियो। यसबाट चाहिँ यो बहुउपयोगी यो कुचोको लागि पनि यो अम्रिसोको कुचो अनि त्यसपछि घाँसपातको लागि युज हुने गर्छ। मुख्यतः यसको बजारको समस्या चाहिँ अलिकति बजारीकरणको समस्या अलिकति यो वर्ष आएर अलिकति बजार मूल्य कम पाइयो भन्ने यहाँ कबुलियती वन उपभोक्ताहरूको यो वर्ष गुनासो छ।
पूर्वी नवलपरासीमा करिब 1500 हेक्टर क्षेत्रफलमा कबुलियत वन मार्फत अम्रिसो खेती हुने गरेको छ। विशेष गरी यहाँका पहाडी भेगलाई लक्षित गरेर वन कार्यालयले अम्रिसो खेती कार्यक्रमलाई प्रोत्साहन गरेको छ। तर नेपालमा उत्पादित अम्रिसोले नै नेपाली बजार धान्न नसकेको अवस्थामा भारतकै बजारको भर पर्नुपर्ने भएकाले यस वर्ष अम्रिसोले बजार भाउ पाउन नसकेको डिभिजन वन कार्यालय नवलपुरको ठम्याइ छ।
एउटा समूहले धन्य वार्षिक चाहिँ 12-15 लाख रुपियाँ चाहिँ आम्दानी गर्छ र यो जिल्लाभरिको हेर्ने हो भने 4 करोड जति आम्दानी गर्ने यहाँ समूहहरू छन् र टोटल आम्दानी त्यति हुन्छ। र उहाँले यो घरयासी प्रयोजनको साथै सबै इन्डिया निकासी गर्नुहुन्छ कुचो। र गत साल यहाँको उपभोक्ताले प्रति किलो 130 रुपियाँसम्म पाउनु भएको थियो, 170 पाउनु भएको थियो र अहिले चाहिँ 70 रुपियाँ मात्रै, जम्मा 70 रुपियाँ बिक्री भइरहेछ।
यसरी अम्रिसोले भाउ नपाउने भएपछि निराश बनेका किसानहरू अहिले घर खर्च चलाउने गाह्रो भएपछि सस्तोमै बेच्न बाध्य छन्। यस्तै कतिपय किसान भने बजार भाउ बढ्ला कि भनेर महँगोमा बेच्ने प्रतीक्षामा छन्। खोज खबरका लागि पूर्वी नवलपरासीबाट रामकुमार श्रेष्ठ र सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानाको रिपोर्ट। हो, गत वर्षसम्म राम्रो बजार भाउ पाएको अम्रिसोको यस वर्ष ह्वात्तै बजार भाउ घट्दा पूर्वी नवलपरासीका किसानको पुरपुरोमा हात परेको छ। गत वर्ष 130 रुपैयाँ किलोमा अम्रिसो बेचेका किसानले अहिले आधा दाम पनि पाएका छैनन्, जसले उनीहरूलाई घर खर्च चलाउन नै धौधौ भएको छ। यता स्याउको गाउँ भनेर चिनिने सिन्धुपाल्चोकको हेलम्बु शेर्माथानमा अहिले स्याउको बोट भेट्नै मुस्किल बनेको छ। एकाध भएका बोटहरू पनि सुकेका छन्, जसका कारण कुनै बेलाको चर्चित हेलम्बुको स्याउ अब खान नपाइने भएको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।